मैले आज एज अ फुटबल र स्पोर्ट्स फ्यानको हिसाबमा यो भन्नुपर्छ कि क्रिस्टियानो रोनाल्डो जो इन्ज्योर भएका छन्, उनलाई गेट वेल सुन मैले भन्नै पर्ने हुन्छ र भनिन्छ पनि, मजाले भनिन्छ। किन भन्दाखेरि रोनाल्डो भनेको त्यो हस्ती हुन् कि फुटबलमा जसले स्पोर्ट्समा एउटा नयाँ रिभोल्युसनरी चेन्ज ल्याएका छन्। नयाँ चेन्ज ल्याएको हुनाले रोनाल्डो is Ronaldo. अब म रोनाल्डो चाहिँ अहिले टिममा छैनन्, पोर्चुगलमा इन्जोर भएर चाहिँ फेरि उनी फर्किनेवाला छन् 26को वर्ल्ड कपमा, होइन? त्यसको लागि बेस्ट अफ लक भन्न चाहन्छु पर्सनल्ली पनि। र रोनाल्डो चाहिँ टिमबाट निकाला भयो भने यो अनावश्यक फेक न्युज फैलाइरहेका छन् रोनाल्डो हेटरले, जुन एकदमै गलत हो, होइन? रोनाल्डो अवश्य पोर्चुगलको 26को वर्ल्ड कप टिममा अवश्य खेल्नेछन् र अल the best. र रोनाल्डो इन्सपिरेसन चाहिँ हामी सबैको लागि चाहिँ हुन् है। किन भन्दाखेरि हरेक फिल्डको मान्छेको लागि हुन्। किन कसरी भन्नुहुन्छ भन्दाखेरि क्रिस्टियानो रोनाल्डोले चाहिँ मेहनत गरेर एउटा मेसिन जस्तो आफूलाई तयार पारेर उनी आज चाहिँ मेसीसित कम्पेरिजन हुने लायक भएछन् कि त्यो हो इम्पोर्टेन्ट कुरा। उनले आफूले आफूलाई त्यो प्रुभ गरे, मेहनत, लगनशील र हरेक कुरा इफोर्ट लगाएर। उनमा खेलमा क्वालिटी थियो, 100% थियो, त्यसमा दुई मत छैन। त्यो हुँदाहुँदै पनि उनले त मेसी जति क्वालिटी छैन भन्ने त सबैलाई थाहा छ। त्यही पनि उनले मेहनत गरेर मेसीको लेभलमा आफूले आफूलाई राख्न र सधैँभरि डिबेटमा राख्न सफल भएका छन्। अब म भन्छु, मैले जबदेखि अब स्पोर्ट्सहरू हेर्थेँ, स्पेसली 2002देखि भनौँ, क्रिकेट, फुटबल, लन टेनिस यिनीहरू हेर्दाखेरि मेरो नजरमा चाहिँ 2004 पछि स्पेसली मेसी त बार्सिलोनामा मैले मेसीको खेलहरू हेर्दाखेरि मेसीलाई लेजेन्ड बन्नुबाट कसैले रोक्दैन भन्ने मैले बुझिसकेको थिएँ। तर मेसीको टक्करको लागि को प्लेयर भन्दाखेरि मैले मेरो दिमागमा दुईवटा अरू प्लेयर थिए। एउटा वेन रोनी। वेन रोनी जो म्यान्चेस्टर युनाइटेड र इङ्ल्यान्डका लेजेन्ड स्ट्राइकर हुन्। उनको खेल्ने शैली यस्तो थियो कि उनी स्ट्राइकर मात्रै नभएर उनी चाहिँ अब जस्तै सेन्ट्रल फरवर्ड पनि खेल्न सक्छन् र मिडफिल्डमा आएर पनि ड्रप भएर खेललाई एकदम भर्सेटाइल नेचरले गेमलाई क्यारी गर्न सक्छन्। रोनीबाट रोनाल्डोको ठाउँमा मैले रोनी नै जान्छन् कि जस्तो पनि एउटा लाग्थ्यो त्यति बेला, होइन? रोनीको राम्रै क्यारियर छ, त्यसमा कुनै दुई मत छैन। उनी लेजेन्ड हुन् इङ्ल्यान्ड र म्यान युनाइटेडको लागि, होइन? तर रोनीले चाहिँ त्यो बाटो पछ्याउन सकेनन्, मतलब रोनाल्डो जस्तो पुरा काँधमा काँध मिलाएर मेसीसित कम्पिट गर्न सकेनन्। अनि अर्को प्लेयर थियो कार्लोस टेभेज। कार्लोस टेभेजको क्वालिटी हेर्नुपर्छ। म अहिले पनि आफै यति पीडित हुन्छु, रुन्छु कि कार्लोस टेभेजले किन त्यति ऊ हुन सकेनन्, ब्यालोन डोर किन जितेनन् र नेसनल लेभलमा किन कुनै ट्रफी जित्न सकेनन्, ओलम्पिक बाहेक है 2004को। कार्लोस टेभेज भनेको स्ट्राइकर पनि खेल्न सक्ने, सेन्टर फरवर्ड पनि, विङ्स पनि खेल्न सक्ने, फ्री किक सबै क्वालिटी भएको प्लेयर थिए। तर तिनी नै मेरो विचारमा यस्तो लाग्थ्यो कि त्यति बेला अब मेसीसित कम्पिट हुने भनेको रोनी र कार्लोस टेभेजले गर्छन् जस्तो लाग्थ्यो। तर कार्लोस टेभेजले आफ्नो लेगेसी राम्ररी इन्ड त गरे उनले, जस्तै वेस्ट ह्यामलाई कसरी रेलिगेसनबाट बचाएर म्यान युनाइटेडमा गयो, म्यान युनाइटेडमा ट्रिपल कसरी जिताउनु उनको कन्ट्रिब्युसन थियो। फेरि म्यान्चेस्टर सिटीमा गए, होइन? त्यसपछि युभेन्टसमा राम्रै खेले थियो, तर उनले मेसीलाई कम्पिट गर्न सकेनन्। लास्टमा क्रिस्टियानो रोनाल्डोले नै 15-20 वर्षसम्म मेसीसित काँधमा काँध मिलाएर कम्पिट गरे। त्यही भएर हामीले रोनाल्डोको जति तारिफ गरे त्यो कमै हुन्छ, होइन? रोनाल्डोले एउटा मेहनत, लगनशील र जुन एउटा इनर्जी दिएर गेमलाई लगे आफ्नो, जस्तै यो कहाँसम्म पुगिन्छ नि उनले यहाँसम्म बढाए कि मेहनतले। त्यही भएर हामीले पनि एज अ ह्युमन बिङ आफ्नो हरेक प्रोफेसनलमा उनीबाट इन्सपायर भएर अगाडि बढ्न चाहिँ लाग्नुपर्छ। यसको मतलब मेसीले मेहनत गर्दै गर्दैनन् भन्ने होइन, उनले पनि बेसरी मेहनत गर्छन् मेसीले, उनले पनि ट्रेनिङ गर्छन् सबै। तर उनी नेचुरल्ली रोनाल्डोहरू अरूभन्दा नेचुरल्ली गिफ्टेड ट्यालेन्ट हुन्, त्यो हामीले मान्नुपर्छ, होइन? त्यो सबैले मान्छन्। त्यही भएर म चाहिँ रोनाल्डो चाहिँ इन्जुरबाट फर्केर नेसनल टिममा आउन् र पोर्चुगलको लागि राम्रो गरून् 2026। के थाहा 2026 वर्ल्ड कप पोर्चुगलले नै जित्ने हो कि, जिते पनि फर रोनाल्डो म त ह्याप्पी नै हुन्छु है, मलाई त कुनै प्रब्लम छैन, किन भन्दा उनले डिजर्भ पनि गर्छन्। अब के हुन्छ, will see in future.